हामी के के गरेर निस्क्यौँ बेबी?
Guys, this is new phone, यो चाहिँ 16 Pro Max हो।
ओके
अनि त्यहाँदेखि यो चाहिँ मेरो हस्बेन्डको लागि किन्न आउनु भएको थियो, तर उहाँले मलाई माया गरेर मेरो पुरानो 15 Pro Max उहाँले लिनुभएर मलाई 16 Pro Max दिनुभयो।
जाउँ अब हिँड्दै जाउँ।
This is love of husband for her wife.
अनि कस्तो लाग्यो त तिमीलाई?
भयो कि यहाँनिर मान्छे अगाडि नदेखा।
केही हुँदैन। ल त्यसो भए आइफोन 16 Pro Max किन्यो होइन त?
साथीहरू, फाइनली प्रो म्याक्स किने। यो चाहिँ मेरो हस्बेन्डको लागि, आफैको लागि किन्नु भएको थियो, तर मेरो चाहिँ 15 Pro Max थियो पुरानो, त्योसँग एक्सचेन्ज गरेर मलाई दिनुभयो
अनि मैले तपाईँको है
16 Pro Max। यो चाहिँ लभ फर वाइफ भयो है। Thank you so much.
मेरो लागि, खासमा मेरो लागि किन्न आएको, उसले क्याप्चर हानिदिँदा भने अनि उसको चाहिँ मलाई दिइरहेछ है।
क्याप्चरै चाहिँ नभनिदिइहाल्नु न हौ। 15 Pro Max पो त पनि चाहन्छु नि होइन नि त, मैले एक वर्ष पनि भएको छैन चलाएको। अनि
हाम्रो समरको कुरा भन्थ्यौ नि त, आज कस्तो भयो?
एकदम दामी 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 खोज्दा ट्रान्सफर गरेर
हामी बिहानै आएको कि, तर अब तपाईँको यहाँ चाहिँ तपाईँको त्यो डाटा ट्रान्सफर गरेर उसकोमा त्यो एप्पल आइडी हालेर त्यसपछि यो उसको मोबाइलमा चाहिँ रिजेक्ट गरेर मेरो मोबाइल आइडी के अरे एप्पल आइडी बनाएर हालेर यहाँ गर्दाखेरि चाहिँ लगभग रातै पऱ्यो।
अहिले बनाएर
ल हेर्नुहोस्, अब हामी चाहिँ ताम्राकार लाइनमा अब हामी यहाँबाट घरतिर लाग्छौँ।
अहिले चाहिँ हामी ताम्राकार लाइनमा छौँ। निस्किन्छ घर। Bye bye.
चाहिँ हामी सपिङ गरेर आइफोन किनेर घरतिर जानलाई अब यो पार्किङ लटै बाइकमा ट्याक्क राखेको छौँ, हामी घर लाग्छौँ। हामी तपाईँको मोबाइल सोबाइल किनेर जान लाग्छौँ। मेरो बुढीले मोबाइल किनेपछि वारेन्टी कार्ड र बिल ल्याउनु बिर्सेर लिनु गएको छ अरे। त्यहाँ एकछिन टाइम लाग्छ। म चाहिँ यहाँ अहिले न्यु रोडमा पुरा कुरिरहेको छु। यस्तै छ। ऊ आउँदैछ, आइपुग्यो बुढी, कुद्दै कुद्दै आउँदैछ। के भयो, लिएर आयो? के के बुढी के?
नयाँ फोनै साथीहरू,
ए ल ल, के के लिएर आयो भन न।
बिल लिएर आएँ, वारेन्टी लिएर आएँ।
अनि ए ए एउटै हो।
नै बिल एन्ड वारेन्टी एउटै हो, एउटै हो। वान नम्बर दिनुभएको छ।
ए अँ
उहाँले चाहिँ के भन्यो भने म चाहिँ रेगुलर कस्टमर अरे, उहाँले कस्टमर चिनिहाल्छु, त्यस्तो बिल त चाहिँदैन थियो भन्नुहुँदै थियो।
अँ ए ल ओके, ल अब हामी घरतिर लाग्छौँ है।
ल
ल
नेचुरल त छैन नि दाइ, अब गयो भन्दा नि भयो, त्यो गइसक्यो, छैन अहिले। यसले छ, यसले छैन नि दादा।
यताबाट जानु छैन होला, यो
73। छैन छैन।
हजुर हजुर, ल खोलिदिउँ ल।
फुट्न नि कहाँसम्म फुट्यो हेर न, यहाँदेखि गएर सिधै यहाँ माथि पुग्यो कि।
ओ एकदमै
राम्रो छ? कस्तो लागिरहेको तपाईँलाई यसो हाम्रो स्टोरमा आएर किन्दाखेरि?
मलाई एकदमै खुसी लागिरहेछ।
कहाँबाट आउनुभयो?
कहाँदेखिबाट आउनुभयो तपाईँ?
म ललितपुर थेचो
थेचो ललितपुर।
थेचो भने कहाँनिर हो?
सुनाकोठी माथि।
यता फोन यता देखाइदिनु त, अन गरिदिनु त।
पछाडि देखाइदिनु, पछाडि।
पछाडि पनि यसो हाँसिदिनु अलिकति, खुसी भएको जस्तो हो, ठ्याक्क लगाएर।
हेलो, अब हामी चाहिँ तपाईँ घर आइसक्यौँ। बुढी के गर्दै हो तिमी? ए पुरै नयाँ आइफोनमा पढ्दै रहेछ मेरो बुढी चाहिँ है। ल देखाइदेऊ त। ल है साथी हो, यो चाहिँ हाम्रो तपाईँको अघि किनेर लिएर आएको।
Brand new,
ऊ चाहिँ बुढी चाहिँ यही फोनमा पुरै पढ्दैछ।
this is my brand new.
ल बुढाबुढीको तपाईँको ठ्याक हेर्नुहोस्, हामी चाहिँ अब आइफोन पार्टनर भयो भने त आइफोनमा
फाइनल्ली मैले स्विच गराउन सकेँ एन्ड्रोइड टु एप्पल।
कस्तो राम्रै छ। यो मैले खिचिरहेको चाहिँ आइफोन 15 Pro Max हो।
ल
यहाँ बुढीको हातमा चाहिँ आइफोन 16 Pro Max छ। हामी चाहिँ एकदम अब चाहिँ आइफोन टिम भएछौँ है।
यस,
हामी बुढी भनिदेऊ न के कस्तो फिल भइरहेको छ तिमीलाई अब नयाँ आइफोन 16 Pro Max पाएर?
म त एकदमै अनएक्सपेक्टेड फिल भइरहेको थिएँ होइन। मैले त सोचेको पनि थिएन। अब मैले त किनकि भर्खर रिसेन्टली मैले त एक वर्ष पनि भएको छैन नि त चलाएको 15 Pro Max। अनि फेरि त मैले बियोन्ड the expectation भयो नि त। यो 16 Pro Max त मैले सोचेको पनि थिइनँ। मलाई त्यति साह्रो चाहिन्छ जस्तो पनि फिल भएको थिएन। त्यही पनि अब तपाईँले 16 प्रो म्याक्स किन्छु भनेर इन्सिस्ट गरेपछि मलाई फेरि 16 प्रो म्याक्स चलाउनु मन लाग्यो। बट I'm so lucky कि तपाईँले मसँग स्विच गर्नु। मैले त चलाएको लाइक 1 इयर पनि भएको छैन 15 प्रो म्याक्स, मैले चाहिँ फेरि 16 प्रो म्याक्स अपग्रेड गर्न पाएँ।
अनि यो चाहिँ कुन चाहिँ कलर हो? यो कलर भनिदेऊ त।
यो चाहिँ 16 प्रो म्याक्समा मात्रै कलर छ। यो चाहिँ डेजर्ट टाइटानियम भन्छ यसलाई चाहिँ।
डेजर्ट टाइटेनियम। यो चाहिँ कस्तो नि, यो लेडिज हो कि जेन्ट्स कलर हो?
यो चाहिँ लेडिज कलर पनि भएर मैले चाहिँ अलिकति चान्स पाएँ 16 प्रो यो ladies colour rose gold like light colour हो यो।
होइन, यो जेन्ट्स कलर होइन यो? अनि हामीले यो मैले खिचिरहेको चाहिँ हाम्रो आइफोन 15 प्रो म्याक्स हो। यो चाहिँ कुन कलर हो भनिदेऊ त।
यो चाहिँ टाइटानियम यो चाहिँ यो कलर चाहिँ 15 प्रो म्याक्समा मात्रै छ कि टाइटानियम भन्ने कलर हो कि यो चाहिँ नेचुरल टाइटानियम रहेछ यो चाहिँ।
यो ए जस्तै तिम्रो आइफोनमा एकमात्र अब 15 pro max, 14 pro max, 16 pro म्याक्समा चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको अलिकति एक्स्ट्रा कलर आउने रहेछ क्या।
यो चाहिँ 16 pro म्याक्स
जस्तै अब यो हाम्रो चाहिँ 15 प्रो म्याक्स चाहिँ टाइटेनियम कलर, यो 16 प्रो म्याक्स चाहिँ तपाईँको डेजर्ट होइन, डेजर्ट टाइटेनियम।
डेजर्ट टाइटानियम। यो चाहिँ नेचुरल टाइटानियम, यो चाहिँ डेजर्ट टाइटानियम।
15 प्रो म्याक्स चाहिँ नेचुरल टाइटेनियम, 16 प्रो म्याक्समा चाहिँ डेजर्ट टाइटेनियम आएकोले गर्दाखेरि हामी चाहिँ ठ्याक्कै त्यही जुन चाहिँ अलिकति स्पेसल होइन, युनिक कलर भएको त्यो लिएको छौँ। अनि अब खासमा चाहिँ यो 16 मैले मेरो लागि किन्नु लगाएको थिएँ। अब बुढीले चाहिँ अब बुढा प्लिज होइन,
प्लिज त भन्दैन, तपाईँ आफैले दिनुभयो मलाई।
बुढीले प्लिज भनेपछि अब मलाई चाहिँ माया लागेर मैले चलाउनु दिएको छु। अब उसको चाहिँ अब यो पुरानो मोबाइल चाहिँ एक वर्ष लगभग 8-9 महिना भयो है, म छैन, यो चाहिँ मैले अब चलाउँछु।
एक वर्ष भएको छैन, लाइक 9 मन्थ भयो कि।
एनिवे जसले चलाए पनि हाम्रै हो होइन, एक्सचेन्ज गरौँला फेरि चलाउँला होइन।
तर यतिको सपोर्टिभ हस्बेन्ड कसको हुनुहुन्छ? म त एकदमै ओभर the moon भइरहेको छु, किनकि मैले त बिहान किन्नु जाँदा समेत मैले सोचेको थिइनँ कि उहाँले मलाई तिमी 16 प्रो म्याक्स म चलाउँछु भनेर।
ल
तर धन्दा thanks God मलाई भगवान्ले नै साथ दिनुभएछ, किनकि यो कलर चाहिँ like literally it's a girl colour हो नि त यो त, किनकि यस्तो कलर त लाइक केटाहरूले नर्मली बोक्दैन नि त। अनि मैले चान्स पाएँ, अनि मेरो हस्बेन्डले पनि okay you can use it भनेर दिनुभयो। तर thank you,
Okay, it's right. अनि हामीले तपाईँको गएर किनेर अनबक्सिङ गरेकोदेखि लिएर सबै क्लिप्सहरू चाहिँ अगाडि छ यो भिडियोको। र हामीलाई अब मन पराउनु भयो भने हामीलाई सेयर, सब्सक्राइब, लाइक्स गरिदिनु होला। हामी चाहिँ आशिष अनु भ्लगबाट र हाम्रो चाहिँ तपाईँको अब चाँडै नै अब अलिकति भ्रमणसम्म हामी देश विदेशमा भ्रमण हुँदैछ है। स्टे ट्युन गाइज, यो सबै पोस्ट गर्नेछु म। ल bye.
bye bye. Knock knock.
Hello, के भयो बुढी?
Hello, what are you doing?
म अब यो आइफोन चलाउँदैछु। अब अघिसम्म म एन्ड्रोइडमा थिएँ। एन्ड्रोइडको पनि अब ध्वस्तै एन्ड्रोइड भनौँ न, अब सस्तो सस्तो खालको त्यो 20-30 हजार, 30 हद्दै भयो तपाईँको 25-30 हजारको एन्ड्रोइड फोन चलाइरहेको थिएँ। अब चाहिँ म अलिकति डाइरेक्टली सिधै आइफोनमा अपग्रेड भएको छु। यो चाहिँ तपाईँको आइफोन 15 प्रो म्याक्स हो। यो चाहिँ तपाईँको टाइटेनियम कलरमा,
ओहो, नेचुरल टाइटानियम रहेछ।
टाइटेनियममा। अब यो चाहिँ अब मेरो बुढी, तिम्रो चाहिँ कुन चाहिँ फोन? 16 प्रो म्याक्स होइन? हामी यहाँ आइफोन ग्याङ भन्छौँ।
आइफोन ग्याङ।
यो अब यो नयाँ कभर पनि किनेको छौँ आज। प्लस तपाईँको यो 15 प्रो म्याक्सको एकमात्र स्पेसल कलर टाइटेनियम कलरको युज गरिरहेको छु मैले आजदेखि। अब मैले तपाईँको मेरो अस्ति लगभग एक हप्ता अगाडि एउटा टेक्नो पोभा भन्ने फोन थियो, त्यो हराएको थियो। अनि त्यो हराएपछि मसँग एउटा अर्को तपाईँको त्यो 64 GB को एउटा रेडमी भन्ने पुरानो भनौँ न पुरानो फोन थियो, त्यो चलाइरहेको थिएँ। अनि मलाई चाहिँ अब तपाईँको धेरै समय भयो, अब एउटा 128 GB को टेक्नो पोभा पनि हरायो। त्यसपछि मैले अब अलिकति मलाई यहाँ छटपट्टि भइरहेको थियो क्या, के गर्ने के गर्ने। अनि यसो सोचेँ, ओहो यत्रो दुःख गरिरहेछ होइन, अब यसो अलिकति तपाईँको राम्रै मोबाइल पनि बोकौँ न भन्ने तपाईँको सोच आयो। अनि यसो मैले अस्ति हिजो मैले आइफोन नै किन्ने विचार गरेँ, किनभने बुढीको पनि भएपछि अब मेरो भयो भने तपाईँको हाम्रो त्यो डाटाहरू सेयर गर्नलाई यताउता गर्नलाई सजिलो हुन्छ भनेर मैले हिजो चाहिँ आइफोन किन्ने सोचमा गरेँ। अब हामी गएको थियौँ अघिल्लो दिन गएको थियौँ, त्यसपछि त्यहाँ तपाईँको आइफोन 11 पाउँछ कि भन्ने हिसाबले गएको हो न्यु रोडमा। तर तपाईँको आइफोन 11 चाहिँ तपाईँको नयाँ सेट भनौँ न, नयाँ सेट नपाउने रहेछ, सिल प्याक नपाउने रहेछ। अब पाए पनि तपाईँको त्यो चाहिँ तपाईँको रिफर्बिस्ड होइन, सेकेन्ड ह्यान्ड पाउने रहेछ। अनि तपाईँको अलिक महँगो पनि भयो क्या, 40-50 हजार भनिदिने होइन। अनि अरू पनि हेऱ्यौँ, आइफोन 13 आइफोन 14 पनि हेऱ्यौँ, त्यो पनि 1 लाख 70 80 हजार 80 हजार 1 लाख 1 लाख 10 हजार भन्ने कुरा। अनि यसो अनि त्यहाँ हामी सल्लाह गरेर आउँछौँ भनेर फर्क्यौँ त्यो दिन। अनि त्यसपछि बेलुका यसो सोच्दाखेरि होइन अब आइफोन 16 प्रो म्याक्सै किन्छु किनौँ भन्ने सोच आयो। अनि आज हामी बुढाबुढी आइफोन 16 प्रो म्याक्स किन्न गएर किनेर पनि आएको छौँ। तर अब बुढीलाई चाहिँ आइफोन 16 प्रो म्याक्स दिएर म चाहिँ आइफोन 15 प्रो म्याक्स चलाइरहेको छौँ। र अब त्यही हो, let's see. अब अपग्रेड भएको छ मेरो, ठुलै अपग्रेड भएको छ होइन। अब यसको लत, यसको तपाईँको मजा लिनै बाँकी छ। अब हेरौँ, let's see होइन, म यसको मजा लिएर होइन यसले मलाई कतिको लतमा पार्छ त्यो चाहिँ अब म अरू कुनै दिन बनाउँला नि साथीहरू। ल बाई।
यसको महत्त्व कति भयो आज?
आमामा, अन्धै अन्धै म भएर बिजोग
कस्तो भएको थियो तपाईँलाई महसुस कस्तो भएको थियो?
डर लागिरहेको थियो, सबै थियो यहाँ। उफ, what a day, what a day. चार गर्ने ठाउँ छैन। ल अहिले हामी तपाईँको रक्सी पसलमा आएको छौँ। यो चाहिँ तपाईँको हामीले चाहिँ बिहेको बेला तपाईँको रक्सी यहीँबाट लगेको हो है, यही पसलबाट लगेको हो। हेर्नुहोस्, अब तपाईँको दसैँको लागि पनि, चाड तिहारको लागि पनि, चाडपर्वको लागि यहीँबाट लग्ने सोचिरहेको छौँ है।
म त उनीलाई चिन्छु, मैले त उसलाई चिन्छु।
किन खै आऊ
I think he is मेरै गाउँको।
हो र, सोध न, म सोधिदिउँ। खै यता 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 यता। अनि अघि चाहिँ किन अङ्कल भन्थ्यो? यहाँ तपाईँको रक्सीको पुरै आइसक्यो। यो ब्ल्याक ओक लग्ने कि ओल्ड दरबार लग्ने कि बुरुसका गन्स लग्ने कि भनेर हामी पुरै यहाँ सिलेक्सन गर्दैछौँ। बुढीले सिलेक्सन गर्दैछ।
के रक्सी बियर नि लगेको छ, यो पनि लगेको छ, दसैँ भन्नु।
ओके, ओल्ड दरबार लग्ने भयो। तर ओल्ड दरबारभित्र तपाईँको यहाँ ग्लास पनि हुँदो रहेछ, देखाइदियो त पुरै। ओहो ल,
मलाई त्यस्तो ग्लासमा दिनुहोस्।
ओके। ल कतिवटा के के लग्ने भयो भन त?
यही गरौँ कि मलाई यस्तो लाग्यो 2700 अरे होइन, यो दरामा लैजाऊँ, एउटा चाहिँ यो तिनवटा लैजाने कि,
दुईवटा ओल्ड दरबार, दुईवटा ओल्ड दरबार लग्ने, यो नलग्ने? ए तिनवटा, ओके।
एउटा मामालाई लैजाऊँ, एउटा मामालाई लैजाऊँ, एउटा घरमा चाहियो, एउटा साइला काकालाई चाहिहाल्यो।
ल ओके। अघि किन भागेको तिमी?
कस्तो क्युट बेबी हो, कस्तो क्युट हो।
अघि किन भागेको तिमी?
कहाँ पढ्नुहुन्छ?
को हो यो मान्छे?
कहाँ पढ्नुहुन्छ?
को यो मान्छे? यो मान्छे को? यो मान्छे को?
खै म गरिदिन्छु, म खै जिब्रो निकाल्नु न, जिब्रो निकाल्नु, म गरिदिन्छु। जिब्रो जिब्रो निकाल्नु न, खै एलियन भयो।
हाम्रो प्याकिङ भइसकेको छ। दुईवटा ओल्ड दरबार र एउटा ब्ल्याक हो। यो चाहिँ फर दसैँ तिहार। ओके, तपाईँको हामीले चाहिँ दुईवटा ओल्ड दरबार र एउटा तपाईँको ब्ल्याक ओक लगाउनु आएको छ। 6850 बिल भएको छ। मेरो बुढी त्यहाँ बिल तिर्नको लागि अगाडि गएको छ। अब दसैँमा अब तपाईँको टाको ब्ल्याक ओक खाँदै बस्ने र अर्को तपाईँको ओल्ड दरबार खाँदै बस्ने है। ओके, चाडपर्वमा दसैँ तिहार मात्रै खाने हो नि, अरू बेला त खान मिल्दैन साथी हो। ओल्ड दरबार यस्तो पनि ओल्ड दरबारमा अहिले तपाईँको यस्तो पनि पाउने रहेछ है। यो किन्दाखेरि वान सेट चाहिँ फ्री। यसमा आइस हाल्नुपर्छ साथी हो। यो फ्रिजबाटै आइस निकाल्नुपर्छ यसरी ट्याक्क लगाएर। हाम्रो यो यस्तो आइस निकाल्ने, ट्याक्क लगाएर
उहाँ छ सानो हो, त्यहाँ छ, त्यहाँ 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 चम्चा भएको ठाउँमा।
फ्रिजको आइस ट्याक्क बोक्ने, टक्क हाल्ने, टक्क हाल्ने, यति भएपछि यसलाई फेरि चट्ट हाम्रो फ्रिजमा हाल्नुपर्छ कसरी। Okay guys, cheers, happy Dashain and Tihar है।
Happy Dashain and Chhath and Ubhauli.
Chhath र उधौली पनि आउँदैछ, तर त्यो चाहिँ अर्को नेक्स्ट मन्थ हो।
Ubhauli.
त्यसको लागि पनि अहिलेदेखि नै छठ र उधौलीको लागि पनि cheers, happy Chhath, happy Udhauli, happy Dashain, happy Tihar. साथीहरू, ओल दरबार खाँदैछौँ। यो ओल दरबार आजकल यो दसैँ तिहारमा धेरै बिक्ने कारण चाहिँ यही जस्तो लागिरहेको छ मलाई होइन। यो के रहेछ भने अहिले यो ओल दरबार किन्दाखेरि चाहिँ तपाईँको एउटा ग्लास फ्री आउने रहेछ क्या। त्यही भएर यो ओल दरबार खुब चल्दैछ, बिकिरहेछ भनेर मार्केटमा सुनिरहेको छु। कारण चाहिँ यही जस्तो लागिरहेछ मलाई होइन। Anyway, cheers, happy Dashain Tihar. ल कतिको हानी हो?
4 5
45,000। ल
बढायो, कति गाह्रो हुन्छ बहिनी मलाई।
भेरी स्पेसियस भएछ। ओके, यो धेरै बाफ आयो यार, हेर्नुहोस् त, यो धेरै बाफ आयो।
फेरि दुधै देखिँदैन। यता चाहिँ हो, अब जस्तो छोडेको थियो त्यस्तै यिनीहरूले म्याक्समा बनाएको छ।
के त होइन र? ए अँ, यो निकाल न, निकाल।
फेरि यस्तो हुन्छ, माथि मिनिमम बनायो भने पनि म्याक्सिमम हुन्छ नि। यसलाई बिचमा बनाउनु,
अँ, बिचमा छ।
बिचमा भयो भने चाहिँ नर्मल हो क्या, माथि र तल ठ्याक्कै।
ए
आइया, यो त कस्तो कहाँ हान्ने कहाँ गयो कहाँ गयो जस्तो आइरह्यो है।
अँ,
फेरि।
यसरी बनाउँदै बस्नुपर्ने छ जिन्दगीमा। खिया लगाइसकेको छ यो हिस्ट्रीमा, धेरै भयो। लाइट ल है, अब
वाह, ह्याप्पी दसैँ।
पानी बोकेर आइदिएछ।
कस्तो भइरहेछ तपाईँलाई?
एकदम ठिक।
मजा आइरहेछ? वा, तपाईँलाई 20 केजी पनि पानी बोक्नु सक्नु भएन है क्या तपाईँले?
गाह्रो भयो, गाह्रो भयो।
मैले कसरी बोकेर लैजाँदो रहेछु।
जाउँ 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 जाउँ।
जाउँ जाउँ माया। ओइ लु लु हेर्नु साथीहरू,
मेरो यो यहाँ उठा क्या,
तपाईँको जुत्ता त कस्तो खालके हो, टिलेक टिलेक चल्छ त के हो?
यहाँ उठ्छ क्या मेरो यो।